Hello guys, welcome to my new vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। तपाईहरुलाई थाहै छ म चाहिँ हाल अहिले जापानबाट। सो अनि म चाहिँ अहिले सानो काम परेर बाहिर निस्केको। अनि आज चाहिँ जापानको मौसम चाहिँ घुर्मैलो भइराखेको छ, पानी पर्ने मौसम भएको कारणले गर्दाखेरि। सो तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। अनि जापानमा चाहिँ हामी नेपालीहरू चाहिँ अनि स्टुडेन्टमा धेरै आइराखेको हामी पाउँछौँ। म थोरै यो भिडियोमा चाहिँ नेपालबाट आउने स्टुडेन्टहरूको लागि सानो केही कुरा भन्न चाहन्छु है। अनि कति हामी नेपालीहरू जापानमा स्टुडेन्टमा आउँछौँ है, नेपाल हुन्जेलसम्म चाहिँ के के नै गरौँला भनेर है। तर यहाँ पुगेपछि हामीले सोचेको जस्तो अवस्था केही पनि हुँदैन। जति पनि अहिले हाल जापानमा आउँदै हुनुहुन्छ स्टुडेन्टमा, तपाईँहरू सबैजनालाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ अगाडि जापान आउनेहरू त आइहाल्नुहोस्, यति भर्खर पढ्छु भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ स्टुडेन्टमा चाहिँ एकचोटि राम्रोसँग बुझेर सोचेर मात्रै आउनु होला। किनभने यहाँको अवस्था चाहिँ हामीले सोचेको भन्दा चाहिँ एकदमै स्ट्रगल छ है। अनि त्यही भएर चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि, यदि तपाईँ पढ्ने, म पढ्छु, पैसा होइन म पढ्छु केही गर्छु भन्नेको लागि चाहिँ तपाईँ आउनुहोस्, नआउनुहोस् भन्दैन। स्टुडेन्टमा चाहिँ पढ्छु म केही गर्छु भन्ने मान्छेहरू चाहिँ आउनुहोस्। जो पढ्ने म राम्रो गर्छु भन्नेहरूको लागि चाहिँ जापान स्टुडेन्टमा आउन अप्सन चाहिँ एकदम बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। यदि पैसै कमाउने हो भने चाहिँ तपाईँ वर्किङमा आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले हेर्दाखेरि त सामान्य केही छैन जस्तो लाग्छ, तर जब हामी यहाँ आएर हाम्रो यहाँको समस्यामा, हाम्रो अब समस्या भन्दा पनि यहाँको व्यवहारमा हामी पर्छौँ नि, तब चाहिँ हामीलाई चाहिँ अलिकति ठिक होइन कि जस्तो टाइपको चाहिँ फिल हुन्छ। किन भन्दाखेरि यहाँ चाहिँ पैसा कमाइ हुन्छ स्टुडेन्टमा पनि, तर पैसा तिर्नलाई मात्रै ठिक्क हुन्छ। भनेको जस्तो चाहिँ हामीले भने सोचेको जस्तो केही हुँदैन। अनि 6 महिनासम्म त ठिकै हुन्छ, 6 महिनापछि चाहिँ झन् एकदमै गाह्रो हुने भएको कारणले गर्दाखेरि अगाडि तपाईँले आफ्नो माइन्ड मेकअप गर्नुहोस्। यहाँ चाहिँ पैसा चाहिँ के के को तिर्नुपर्छ भन्दाखेरि, इन्सुरेन्सको प्रत्येक महिना तपाईँले 3000 समथिङ तिर्नुपर्छ र बाँकी भनेको तपाईँले सिमको पनि 5000भन्दा माथि नै तिर्नुपर्ने हुन्छ। पहिलो महिनामा त 7-8 हजार नै तिर्नुपर्छ, 10,000 15,000, कसैको 27,000सम्म पनि उठेको छ बिल। अनि कसैको चाहिँ 5,000 10,000सम्म 6,000सम्म उठ्छ। मेरो चाहिँ 6,000 उठेको थियो कति समथिङ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ पैसा तिर्ने ठाउँ यहाँनिर धेरै छ। अनि तपाईँहरू चाहिँ एकदमै बुझेर राम्रोसँग आउन सक्नुहुनेछ। म चाहिँ त्यही भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँ आउनुहोस् राम्रोसँग बुझेर। खानाको लागि चाहिँ खर्च त्यस्तो धेरै पनि हुँदैन, लगभग महिनामा तपाईँले कति खर्च गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ खानालाई चाहिँ खर्च। खानालाई चाहिँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। खानाको लागि चाहिँ 15,000देखि 25,000सम्म भयो भने चाहिँ इनफ मजाले पुग्छ जस्तो लाग्छ मलाई। अब तपाईँले के खानुहुन्छ कस्तो खानुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। मलाई चाहिँ लगभग 20-22 हजार त्यस्तै समथिङ लाग्छ। अब आफूमा भर पर्ने कुरा हो नि त। अनि त्यही भएर अब रुम भाडा त अभियसली 25,000भन्दा माथि र भइ नै हाल्छ। अब साथीसँग बस्यो भने 22,000 20,000 कुनै ठाउँ होला। अनि लगभग रुम भाडा 25,000देखि माथि र चाहिँ हुन्छ। अनि अरू भनेको गएको फी त अब तिर्न परिहाल्यो, जम्मा गर्नुपर्छ, इन्सुरेन्स सबै गर्दाखेरि खर्च त धेरै नै हुन्छ। हामीले मात्रै त ए नदेख्ने भन्ने त हो नि होइन, तर खर्च चाहिँ धेरै नै हुन्छ। त्यही भएर तपाईँ भाइ बहिनीहरू अथवा कोही दाईहरू जति पनि नेपालीहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकचोटि सोच गर्नुहोस्, विचार गर्नुहोस्। स्टुडेन्ट लाइफमा चाहिँ धेरै स्ट्रगल छ। स्ट्रगल भएको अनुसारले पैसा कमाइ हुने, बचत हुने भएको भए म राम्रो छ भन्थेँ होला है। तर कमाइ हुन्छ, बचत हुन्न। के हुन्छ भन्दाखेरि स्ट्रगल लाइफ चाहिँ स्ट्रगलमा मात्रै बित्ने भयो। अब स्ट्रगल गरेको अनुसार त केही कुरा त पाउनु पऱ्यो नि त। हामीले चाहिँ आफ्नो समय, आफ्नो बल, आफ्नो तागत मात्रै खर्च गर्छौँ, तर त्यो खर्च गरेको अनुसार चाहिँ हामीले के पाउने त भन्दाखेरि लास्टमा शून्य के जेरो, छैन केही पनि। स्ट्रगल गऱ्यो गऱ्यो, लास्टमा पैसा तिरेर सकिन्छ। हो, त्यही भएर जापान नआउनुहोस् भन्ने कारण चाहिँ त्यो हो। मेरो सुझावमा चाहिँ तपाईँ केही पढ्ने र केही गर्नुहुन्छ नेपालमा गर्नुहोस्, तर जापान आएर स्ट्रगल गर्नु चाहिँ बेकारै हो जस्तो लाग्छ मलाई। किनभने स्ट्रगल गऱ्यो गऱ्यो, लास्टमा लाइफ स्ट्रगलमै सकिन्छ क्या। हुन्छ नि, अब 4 वर्षमा स्ट्रगल गर्दा त धेरै नै होइन स्ट्रगल गरेको हुन्छ, तर 4 वर्षमा स्ट्रगल गरेको केही कुरा पनि भने जस्तो हुन्न कि। त्यही भएर चाहिँ तपाईँहरूलाई नआउनुहोस् भन्नुको कारण चाहिँ त्यही हो। तर आउँदै हुनुहुन्छ भने विचार गरेर बुझेर आउनु होला। हस् त, thank you so much.